भाइ बुहारीको लागि। उहाँहरूको भिडियोमा कमेन्ट गर्दाखेरि जानु गएर हेर्नु, कसैले एउटा कमेन्ट नराम्रो गरेछ भने त्यो ठाउँमा तपाईँले गएर 100वटा कमेन्ट राम्रो गरेर छोडिदिनुहोस्।
हो हो
एक दिनमा 7-8वटा 10वटासम्म कमेन्ट लिन्छ युट्युबले, हानिदिनु 8-10वटा कमेन्ट हानेर छोडिदिनु त्यहाँ माथि राम्रो राम्रो, होइन? अरू केही नभए नि हार्ट हानेर छोडिदिनु 10वटा,
हो
होइन? यो होइन कि हामीले त्यो जो कसैले नराम्रो लेख्यो भने त्यसको पछि लाएर त्योसित नराम्रो बोलेर त्यसलाई आर्ग्यु गरेर त्योसित त्यो कमेन्टमा त्यसलाई प्रायोरिटी दिने होइन। तपाईँ कमेन्ट हेर्दै जाँदाखेरि एउटा कमेन्ट नराम्रो देख्नुभयो भने त्यसको माथि 10वटा कमेन्ट राम्रो लेखेर छोडिदिनु। त्यो नै त्यो चाहिँ हामीले जानेको कुरा हो, त्यो चाहिँ हामीले गर्नुपर्ने कुरा हो, होइन?
हो।
एज अ आइजे हामी चाहिँ कसैलाई पनि कसैसँग झगडा गर्न आएको होइन। जसको लागि झगडा नै एउटा स्वरूप हुन्छ, झगडा नै एउटा पहिचान हो, उनीहरू झगडा गरिरहन्छ सधैँ। न त्यो आयोजक हुनुपर्छ, न बाहिरको हुनुपर्छ, न भित्रको हुनुपर्छ, न परदेशको हुनुपर्छ, न देशको हुनुपर्छ, न हाम्रो न अर्काको, न आफ्नो न पराई, होइन? जोसुकै भयो भने जुनसुकै ठाउँबाट नि आफ्नो मूर्त रूप जसले नि लिइहाल्छ। अब म केही समय कहिलेकाहीँ म नि हडबडाएर होइन कुनै कुराहरू सुनिहाल्यो भने यसो सोध्छु, ए साँच्चै यो पो होला कि भनेर म पनि कहिलेकाहीँ बकिन्छु होला। सायद मलाई पनि देख्नुभएको छ होला, मेरो आइडी नि म एउटा आइडी होइन, म धेरै आइडीहरू युज गर्छु, होइन? आमा दिदीबहिनीहरू सबैलाई थाहा छ मेरो आइडीहरू कतिवटा छ, म कुन कुन आइडीबाट आउँछु। आजकल त म फेक आइडीबाट आयो भने पनि सबैले चिन्नुहुन्छ, पिके भाइ आयो भनेर भन्नुहुन्छ, होइन? म पनि हरेक ठाउँमा म कहिलेकाहीँ कस्तो हुन्छ भन्दा, कस्तो लाग्छ भन्दा, म यसरी आमाहरूसित बोलिराखेको मान्छे, दिदीबहिनीहरूसित बोलिराखेको मान्छे, बसिराखेको मान्छे, मलाई पिके आइडी भनेर पिके आइडीबाट चिन्नुहुन्छ, पिके भाइ पिके भाइ भन्नुहुन्छ, पिके छोरा भन्नुहुन्छ। अनि म कहिलेकाहीँ चित्त नबुझेको कुराहरू कुनै मुख छोडेको ठाउँमा गएर म बोलिरहँदाखेरि त्यही आइडीबाट बोलिरहँदाखेरि त्यो ठाउँमा आमाहरू नि जानुहुन्छ, दिदीहरू नि जानुहुन्छ, नमिठो लाग्छ है। अनि त्यही भएर म कहिलेकाहीँ डिफ्रेन्ट आइडी लिएर घुमिरहेको हुन्छु, कता कता पुगिरहेको हुन्छु, बोलिरहेको हुन्छु, होइन? तर बोल्दै गर्दाखेरि कहिलेकाहीँ फेरि म आफै फेरि सम्झिन्छु, सायद म रङ बाटोमा त छैन, मैले बोलिरहँदाखेरि कसैलाई असर परेको त छैन, होइन? कसैले हाम्रो भाइ बुहारीलाई सानो कुरा भन्दाखेरि हाम्रो चित्त दुखेछ भने मैले कसैलाई ती राम्रो बोलेका नराम्रो बोलेकाहरूलाई परेको छ भन्दा ठिकै छ ल, जस्तो पऱ्यो नि परोस् भन्न सकिन्छ। तर राम्रो बोल्ने मान्छेहरूलाई नै पऱ्यो भने त तिनका पनि त आफन्त होला नि, तिनलाई नि त माया गर्ने मान्छे होला नि, तिनलाई नि त जस्तै हाम्रो भाइ बुहारीलाई गाली गर्दाखेरि दुःख लाग्छ त्यस्तै उनीहरूलाई पनि दुःख लाग्छ होला जस्तो फिल हुन्छ कि। अनि त्यही भएर फेरि म कम ब्याक हुन्छु, होइन? मलाई चाहिँ ती कुराहरूले चाहिँ मलाई खिचेर फेरि आफ्नै ठाउँमा लिएर आइदिन्छ कि। त्यस्तै हो, रिस नउठ्ने हुँदैन, सबैलाई रिस उठ्छ, होइन? ताकपरे तिवारी नत्र गोतामे कहिले नि बन्नु हुँदैन मान्छेहरू भएपछि। मेरो नाम त गोतामे थियो नि त पछाडि, त्यही भएर भने नरिसाउने है। मान्छे भनेको तटस्थ बस्न सक्नुपर्छ, होइन? आफूलाई मन लागेको बेलामा सर्लक्कै पढ्ने, एकदमै मैले गर्दा हो, मैले हो, मै हो, मेरै मान्छे हो, मेरै आफन्त हो भनेर भन्ने। अनि जब आफूलाई सही लाग्यो, आफूलाई आफ्नो उस पुग्छ, के भन्छ, स्वार्थ पुरा हुन्छ, अनि त्यसपछि चाहिँ त्यही मान्छेलाई गलत साबित गर्नमा जुधारू भएर लाग्नु पनि राम्रो हुँदैन कसैले, होइन? यो कुराहरू पनि केयर गर्नु। तपाईँ हामी सबैले बुझ्ने बेला भएको छ, होइन? एज आइजी परिवार सबैले बुझ्ने बेला भएको छ। कतिपय हाम्रो आइजी परिवारभित्रै पनि मान्छेहरू कतिपय कुराहरू नसोचिकन बोलिदिनु नि भएको छ, होइन? सकेसम्म सोचेर बोलिदिए हुन्थ्यो। हुन त सबैले हामीले भनेको कुरा, तपाईँ हामीले डिस्कस गरेको कुरा मान्नुपर्छ भन्ने छैन, होइन? सबै आफ्नो मर्जीको मालिक हो। भोलिका दिनमा सबै आफ्नो बाटो कता कता लाग्नुहुन्छ, जता जता लागे पनि जहाँ जहाँ लागे नि पोजिटिभिटी र राम्रो कुरालाई साथ सपोर्ट दिन चाहिँ छाड्नु हुँदैन, होइन? कतिपय मान्छेहरूको सानोतिनो अहमताले गर्दाखेरि कहिलेकाहीँ के के हुन्छ, परिवारमा के भन्छ गडबडी मचिन्छ क्या, खलबली मचिन्छ, होइन? त्यो खलबली चाहिँ आउन दिनु हुँदैन। तपाईँ हामी जुन तरिकाले अहिलेसम्म चलिरहेछ त्यही तरिकाले आरामले चल्नुपर्छ। कसैले केही भनोस् नभनोस् त्यससित मतलब रहनु हुँदैन है। अहिले बुहारीले जुन तरिकाले आफ्नो अभिव्यक्ति राख्नु भएको छ कि मैले केही कुरा गर्न बित्तिकै एकदमै ठुलो ब्रेकिङ न्युज बनाएर झन् हाम्रो सम्बन्ध नै बिगार्नेसम्म हदसम्म पुऱ्याइदिनुहुन्छ भन्नुभयो, होइन? अनि कुनै कुनै कुराहरूमा त्यहाँ कसैलाई चाहिँ म्युट हानिदिएको कुरा पनि त्यहाँ मेन्सन गर्नुभएको छ।
त्यो कोला हानेको अनि त्यो मान्छे त्यो म्युट हानिएको भन्ने मान्छेले के चाहिँ बोलेको थियो अनि के भएको थियो, अब त्यो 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 कसैले प्रस्ताव गर्छ कि गर्दैन त्यो थाहा छैन होइन। यो कुरालाई चाहिँ तपाईँ हामीले मौन रूपमा बुझ्दाखेरि सही हुन्छ होइन। सबै कुराहरू ब्रोडमा आएर चिच्याउँदैमा कराउँदैमा सल्भ हुने हुँदैन होइन। चिच्याउने कराउने भनेको त स्यालहरू हो, बाघ भनेको त गर्जिन्छ मात्रै, त्यो पनि आफ्नो समय आयो भने होइन। सकेसम्म आफूलाई शान्त राखौँ, कहीँ गएर नि गलत कमेन्ट नगरौँ, कसैसँग नि मुख नजुधाउँ। हामी जो हौँ हामी त्यही नै हौँ होइन। कसैले यो भन्दैमा त्यो भन्दैमा हामी त्यो हुँदैनौँ होइन। एज अ आइजी हामी सबै आफ्नो हौँ। हाम्रो त अहिले यतिसम्म सम्बन्ध बलियो र प्रगाढ हुँदै गएको छ नि कि हामी छोरा पनि भइएछ, आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू पाएछ, यत्रो ठुलो फ्यामिली, यत्रो यत्रो मिठो, यति राम्रो मेम्बरसिप, यति राम्रो परिवार भइएको छ होइन। यो परिवार तोड्नलाई हरेकौँ मान्छेहरू आउँछन्, कति मान्छेहरू आउँछन्, किनकि कसैको स्वार्थ लुकेको छ त्यसमा। त्यो स्वार्थ यसकै लुकेको छ भनेर अहिले मैले सायद मुखले भन्न नमिल्ला पनि होइन। अनि त्यो स्वार्थ किन लुकेको छ, कसरी लुकेको छ, कसले लुकाएको छ, को हो त्यो स्वार्थी भनेर त्यो क्वेसन चाहिँ नगर्नु होइन। समयले आफै देखाउँछ। समय एकदमै बलवान छ होइन, समय एकदमै बलवान छ। समयले आफै देखाउँछ कसको चरित्र के हो, किनकि मान्छेको चरित्र भनेको एउटा हुनुपर्छ। द्वेष चरित्र भएर बाँच्नुको कुनै अर्थ नै रहँदैन। मलाई तपाईँहरूले पिके भनेर चिन्नुहुन्छ। म जुनसुकै आइडीबाट आए पनि म आएर मेरो इन्ट्रोड्युस दिन्छु, म हो भनेर म चिनाएर पनि छोडेको हुन्छु आमाहरूलाई, दिदीहरूलाई, सबैलाई। अनि म कहीँ गएर नि हाम्रो भाइ बुहारीको एगेन्स्टमा या उहाँहरूलाई असर पर्ने या उहाँहरूको बारेमा नराम्रो भाइब आउने खाले कुरा म कहीँ पनि गर्दैन होइन। न तपाईँहरूले गर्नुहुन्छ, न तपाईँहरूले कसैले गर्नुहुन्छ होइन।
गर्नु पनि हुँदैन नानी, गर्नु पनि हुँदैन।
भनेपछि तपाईँ हाम्रो एउटै छ एउटा विचार होइन। त्यो विचारलाई चाहिँ यत्तिकै यथावतै राख्नुहोस् अनि यस्तै राम्रो तरिकाले जानुपर्छ। एक दुईजनाले कसैले बिगारिदियो भन्दैमा बिग्रिनु हुँदैन, एक दुईजनाले केही भनिदियो भनेर त्यसमा खलबलिनु हुँदैन होइन। परिवारको माहौल भनेको फेरि चिसो बनाउनुपर्छ, फेरि त्यो सामिप्यता बढाउनुपर्छ, सबै फेरि मिलेर बस्नुपर्छ। अनि अलि दिनपछि फेरि अब भाइको एवाइजेटमा अब थर्ड आर्टिकल पनि आउनेवाला छ छिटोभन्दा छिटो होइन। अस्ति हाम्रो आरबिटिभी ब्रदरको लाइभमा पनि के अरे भ्लगमा पनि भनिसक्नु भएको छ हिजो। यी सबै धेरै कुराहरू आउँदैछन् होइन। अब भाइको युट्युबको च्यानलमा अब सङ आउनेवाला छ होइन। अब भाइले लाइभमा आएर नि भन्यो कि त्योमा अब सङ आउनेवाला छ भनेर। उहाँहरू किन बिजी भयो भन्दाखेरि नि धेरै कुराहरू छ नि। तपाईँ हामीले ए यो आएन, लाइभमा आएन, लाइभमा कराएन होइन, लाइभमा बोलेन, घरमा बसेछ भन्ने त्यो भन्नुभन्दा नि उसले घरमा बसेको टाइममा चाहिँ के गरेछ त्यो सबैलाई बताउनु पर्दैन। किनकि भाइ बुहारीको पहिल्यैबाटको एउटा हामीले हेर्दै आएको एउटा बानी छ अनि हामीलाई बानी पनि परिसकेको छ उहाँहरूको त्यो एउटा सरप्राइज दिने बानी छ नि आइजे परिवारलाई। जहिले पनि उहाँहरू केही लामो समय ब्याकअप हुनुभयो भने केही न केही नयाँ कुरा लिएर आउनुहुन्छ होइन। अब भाइको आर्टिकल त आउँदैछ, त्यसको साथमा अस्ति भन्नु पनि भयो लाइभमै आएर कि गीत पनि साथसाथमा आउँदैछ भनेपछि उहाँले त्यो लाइभमा आउन छाडेको यो समयमा चाहिँ धेरै कुराहरू गर्नुभएको छ होइन। किनकि हाम्रो चाहना हो भाइको गीत पनि अगाडि बढिरहेकोस् होइन, भाइको यो पनि अगाडि बढिरहेकोस् कम्पनी पनि, अनि लाइभ पनि मिलेको समयमा आइराख्नु होला भनेर। तर त्यही हिजो मैले भने जस्तै एउटा के भन्छ एउटा माहौल हुन्छ कि माहौल सही भएन भने त्यहाँ गएर बसेर कुनै फाइदा नै छैन। जस्तै आज बुहारीले आएनन्, बुहारीले म्यासेज पनि छोडिन् कि मोटिभेसनल टाइपको केही पनि भएन होइन। मान्छेहरूले गलत गलत कमेन्ट मात्रै धेरै गरे। अब त्यो कमेन्टहरू यति धेरै भयो कि मैले त्यसलाई रिप्लाई गर्न सुरु गरेँ भने फेरि अर्को टपिक्स बन्छ, फेरि अर्को एउटा के भन्छ कन्ट्रोभर्सी क्रिएट हुन्छ। त्योभन्दा बरु म ब्याकअप हुनु नै राम्रो हो भन्ने एउटा मनसाय राख्नुभयो कि होइन। भन्नाले मान्छेहरू चाहिँ यति स्वार्थी भइसकेछन् कि स्वार्थी मात्रै होइन, उनीहरू एउटा पर्पोजको लागि आएछन् कोही कोही सबैजनाहरू होइन। ती कमेन्ट गर्ने मान्छेहरू परिचालित र अनि त्यसपछि केही स्वार्थको लागि आएका छन्। उनीहरूलाई थाहा छ म त बिग्रिए बिग्रिए अर्कोलाई नि डुबाएरै छोड्छु होइन, मेरो घर त जल्यो जल्यो अर्को घर नि नजलाई छोड्दिनँ भन्ने एउटा माहौलले आए होइन। उनीहरूलाई न उनीहरूको इज्जतको प्यारो छ, न उनीहरूलाई आफ्नो औकातको केही लेनदेन छ होइन, केही छैन कि। यो जेन 2395 तपाईँलाई यो कमेन्टहरू नगर्नु है ब्रदर, ब्रदर हो सिस्टर हो या बिचको हो तिमी, यस्तो कमेन्टहरू नगर्नु है। हामी एज अ आइजे परिवार, तिमीहरू सायद भेडावर्गको होला, तिमी भेडावर्गकोहरू चाहिँ खोरतिर बस यदि त्यस्तो भन भने है। म बाघवर्ग हो, त्यही भएर मलाई भेडावर्ग त्यति रुचाउँदिनँ मैले, मेरो राशिफलसित नि मिल्दैन है जेन।
हेलो हेमन्त भाइ।
अनि
दर्शन नमस्कार है, दर्शन है, दर्शन।
एकछिन सुनौँ न के के छ
दाजु नमस्ते नमस्ते नमस्ते
दर्शन ब्रदर।
नमस्कार नमस्कार।
नमस्ते दाजु। अनि यो स्वार्थ लुकेको एउटा माहौलमा चाहिँ अब के छ, मान्छेहरू आउँछन् अनि जे पाए त्यो कमेन्ट गरिदिन्छन् गइदिन्छन्, उनीहरूलाई केही मतलबै छैन, न उनीहरूको कुनै जात छ, न धर्म छ, न लिङ्ग छ, न के छ, केही छैन। उनीहरूको न औकात छ, न इज्जत छ, न वजुद छ, केही पनि छैन होइन। त्यस्ता मान्छेहरूलाई हामीहरूले इग्नोर गर्नुपर्छ। इग्नोरको साथमा अरू पनि सक्यो भने बिस्तारै त्यो मान्छे को हो भनेर पत्ता लगाउनुतिर नि लाग्नुहोस्, कतै पाइएछ भने होइन। तर यति हो कि सचेत रहनुहोस्, सबैजनाले सपोर्ट गर्ने टाइममा जस्तै भाइ बुहारी लाइभमा आयो भने कोही पनि आउन्, भाइ आउन् या बुहारी आउन् या उहाँहरू रेस्ट गर्न चाहनुहुन्छ त्यो पनि फरक पर्दैन होइन। तर साथ सपोर्ट चाहिँ एकदम हुनुपर्छ। ती औकातविहीन मान्छेहरूको पछि कसैले पनि हामीले के भन्ने, अब त्यो भन्ने अलि नराम्रो हुन्छ होला, भयो छोडिदिने यहाँ। ती मान्छेहरूबाट सचेत रहनु पऱ्यो होइन सबैजना हामीहरू। हाम्रो एज आइजे परिवारहरू एकदमै ठुलो छ अनि हिडन छ, जो मान्छेहरूले देखेको नै छैन होइन। परेको बेलामा कहाँबाट आउनुहुन्छ थाहा छैन, तर अरू बेला उहाँहरू सबै आफ्नो दुनियाँमा मस्त व्यस्त हुनुहुन्छ। उहाँहरूले जुन बेला भाइ बुहारीलाई जरुरत पर्छ, जुन बेला भाइ बुहारीको केही हुन्छ, त्यो बेलामा उहाँहरू जुनसुकै ठाउँबाट हुन्छ, जुनसुकै कुनाबाट हुनुहुन्छ होइन। मुखले म आइजे हुँ या म आइजेलाई माया गर्छु, उहाँहरूलाई साथ दिन्छु, सपोर्ट गर्छु नभने पनि उहाँहरू जुर्मुराएर उठेर आउनुहुन्छ हरेक समयमा होइन। यो चाहिँ हाम्रो पहिल्यैबाट हामीले देखिसकेको कुराहरू हो। त्यही भएर सबजना आफ्नो जुन आइजेप्रतिको जुन हेराइ छ त्यसलाई कहिले पनि परिवर्तन नगर्नु होला, किनकि भाइ बुहारीहरूले कहिले पनि तपाईँ हामीलाई पहिल्यैबाट पनि लाइभमा भन्दै आउनुभएको थियो, उहाँहरूले हामीलाई निराश हुने काम कहिले पनि गर्नुहुन्न। यदि कसैले तपाईँलाई भ्रम फैलाइदिएछ, खुदा न खास्ता है, एकदमै कतैबाट सायद हामीहरूबाटै या हामी मध्येकै कोहीबाटै या बाहिरी मिडियाहरूबाटै या कसैले तपाईँहरूलाई भ्रामक न्युजहरू होइन समाचारहरू दिएछन् या लाइभ कन्टेन्टबाटै केही भन्दैछन् या लाइभमै आएर केही भन्दैछन् भने त्यसको पछि लाएर तपाईँहरू हाम्रो भाइ बुहारीलाई गाली गर्ने या उहाँहरूलाई गाली गलोच या उहाँहरूप्रति अविश्वास हुने, अविश्वास गर्ने खालका केही पनि त्यस्तो भ्रम चाहिँ नहुन, भ्रममा चाहिँ नपर्नु होला होइन। सबैजना पोजिटिभ रहिदिनु होला। उहाँहरू आफ्नो ठाउँमा मस्त अनि व्यस्त हुनुहुन्छ, किनकि उहाँहरूले केही गर्न खोज्नु भएको छ, केही राम्रो कामहरू गर्न खोज्नु भएको छ। कतिजनालाई राम्रो लागेछ जसले माया साथ सपोर्ट सुरुवातदेखि गर्दै आउनु भएको छ, कतिजनालाई त्यही देखेर फेरि आगो जलिरहेछ होइन। अब त्यो आगो जल्ने मान्छेलाई त के गर्न सकिन्छ त? दुई चार कति दिन पो जल्छ र आगो जलेर लास्टमा हुने त खरानी नै हो होइन। जबसम्म मोटो मोटो दाउराहरू छन् या कोइलाहरू छन् त्यति बेलासम्म त अनि रापिलो हुने हो नि। भोलि जलिसकेपछि त त्यो फेरि खरानी नै त हुने हो नि, होइन? तर भाइ बुहारी भनेको घाम जुन जस्तै हो कि यिनीहरू भनेको त्यो धुवाँ उडेर दुई चार दिनमा, दुई चार दिन हुर्र आगो बलेर मैयुम भनेर हिँडेर अनि त्यसपछि अनि कोइला खरानी भएर हराउने खालेहरू होइनन्। हामीले चाहिँ त्यसरी बुझ्नुपर्छ है। त्यही भएर जुन अहिले बुहारीले हाल्नु भएको छ इन्स्टामा, त्यसको तात्पर्य चाहिँ त्यस्तै त्यस्तै खाले हुन जान्छ होइन। तपाईँ हामीहरू सचेत भइदिनु पर्यो अनि उहाँहरूलाई एउटा माहौल बनाइदिनु पर्यो, उहाँहरूलाई यति भरोसा गराइदिनु पर्यो कि अरूले जे जस्तै भने नि हामी चाहिँ साथमा छौँ है। एज अ आइजे परिवार हामी भाइ बुहारीलाई माया गर्ने मान्छेहरू जति पनि छौँ, हामी चाहिँ कतै नै डगमगाएका छैनौँ, हामीलाई केही फरकै परेको छैन। आधी नेपालले पेल्दा त हामीलाई फरक परेन, अब केही फरक पर्छ भनेर हामी अगाडि बसेछौँ है। तपाईँहरूको अगाडि, तपाईँहरूको साथमा होइन, हामी साथसाथै हातौमालो गरेर हिँडिरहेछौँ भन्ने एउटा माहौल, उहाँहरूलाई एउटा कन्फिडेन्ट आउने तरिकाको एउटा केही त्यही तरिकाको म्यासेजहरू, कमेन्टहरू, यो सोसल मिडिया नै हो अहिलेको हामीले गर्न सक्ने होइन। कोही त्यति पहुँचमा हुनुहुन्छ जो डाइरेक्टली इन्डाइरेक्टली भाइ बुहारीसित कुरा गर्नुहुन्छ, उहाँहरू कोही हुनुहुन्छ भने उहाँहरूले भनिदिँदा हुन्छ कि टेन्सनै गर्नु पर्दैन, केही फरकै पर्दैन होइन। कसैले केही भनेर केही फरकै पर्दैन। आइजे भनेको पहिला जस्तो थियो त्योभन्दा अहिले सुपरहिट भएको छ, किनकि फलेको हाँगामा मात्रै जसले नि झटारो हान्ने हो कि, फल्दै नफलेको हाँगामा त कसले झटारो हान्छ त। अनि यी कुराहरूलाई हामीले त्यति धेरै दुःख मनाउने गर्नु हुँदैन फेरि
ए अनिसा, ए
होइन। जो मान्छे एकदम अजिङ्ग के अरे के भन्छ, एकदमै दह्रो भएर बस्छ नि, जो चाहिँ राम्रो कुरालाई नि या नराम्रो, राम्रो नराम्रो आफूले गरेको गल्तीहरूलाई पनि स्वीकार नगरिकन एकदम तटस्थ भएर बस्छ, उसलाई कसैको प्रवाह छैन, कसैको मतलब छैन, त्यो भनेको मरेको लास जस्तो हो। किनकि मरेको लास भनेको जब मान्छे मर्छ नि त्यसपछि त्यो दह्रो हुन्छ क्या। जहिले पनि जिउँदो मान्छे मात्रै फ्लेक्सिबल हुन्छ, ऊ झुक्छ, तन्किन्छ होइन, उफ्रिन्छ, चल्छ, भनेको कुरा सुन्छ, मान्छ। तर मरेको लास भनेको दह्रो भएर बस्छ के, म मै हो। किनकि मरेपछि मान्छेमा घमण्ड आउँछ अरे कि, म जस्तो कोही छैन भनेर दह्रो भएर बस्छ अरे कि मरेको लासहरू होइन। त्यही भएर त्यस्ता कोही मरेका लासहरू छन् भने त्यो मरेका लासहरूलाई चाहिँ तपाईँ हामीले सकेसम्म जलाउनेतिर लानुपर्छ। ती मान्छेहरूलाई ल्याएर फेरि जिउँदो बनाउँछु भन्नतिर लाग्नु हुँदैन। सबैजना मायाको साथमा बसिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। भाइ बुहारीको बुहारीले ब्लग हालिराख्नुहुन्छ अब होइन, उहाँहरू बिस्तारै एक्टिभ हुँदै हुनुहुन्छ। अरूले जे भनोस्, जे जस्तो गरोस्, जुन बाटोमा चलोस् होइन, त्योसित हामीले खासै त्यति हाम्रो ध्यान केन्द्रित गर्नु पर्छ जस्तो मलाई लाग्दैन। ती कुराहरूलाई चाहिँ भाइले भने जस्तै गरेर इग्नोर गरिदिने, अनि तपाईँ हामी चाहिँ आफ्नो बाटोमा भाइ बुहारीलाई कुन तरिकाले सपोर्ट गऱ्यो भने उहाँहरूलाई एउटा आत्मबल मिल्छ, उहाँहरूलाई साथ सपोर्टको एउटा आभास हुन्छ भन्ने तरिकाले चाहिँ जानुपर्छ है। ल, लामो बोलेँ तर एकैछिन म यताको कुरा उता, उताको कुरा उता गरेर बोल्दा बोल्दै के के बिर्सिने रहेछु, बोलिहालेँ। ल,
राम्रो बोल्नु भएको छ।
सबजना एकदमै पोजिटिभ भइदिनुहोस्।
राम्रो बोल्नुभएको छ मेरो छोरा, एकदमै राम्रो, एकदमै एकदमै। सबैजनाले यसरी नै बुझेर यस्तै एकदम राम्रो छ।
यसरी नै
ठिक छ।
बोल्नु पर्छ।
यो अन्जन किन माथि आउँदैन? अन्जन किन माथि आउँदैन?
बिजी हुनुहुन्छ होला नि,
के भनेको अन्जन किन माथि आउँदैन, किन आउनुहुन्न चाहिँ कहाँ अड्क्यो फेरि?
फ्री हुनुभयो भने त आइहाल्नुहुन्छ नि।
म खाना खाँदैछु, आउँछु आउँछु आउँछु।